अङ्गुर यो हामीले बजारमा खाने अङ्गुर हो, सेतो अङ्गुर रहेछ। यहाँ चाहिँ करेलाहरू लाउनु भएको रहेछ, बाहिर चाहिँ क्याप्सिकम ठुलो फलेको रहेछ।
अब यो
यो चाहिँ थोपा सिँचाइ भयो, यहाँबाट पानीबाट चाहिँ तल पानी टक्क चुनी भयो। ए यो चाहिँ बेसिल हो सर।
हजुर, बेसिल भन्ने 500।
ए 500 बिच बिचमा च्याउ पनि छ त सर। 3जनाको लगानीमै गर्नुभएको छ।
हजुर,
चाहिँ लगानी चाहिँ कति लाग्दछ? 10 रोपनीमा तपाईँले खेती गर्नुभएको छ, रेन्टमा लिएर यत्रो गर्नुभएको छ है सर। सर यो टनेलको बारेमा मलाई केही, ए यो सबै फोल्डिङ गरेर राखेको टनेल हो।
टनेल पुरा। हजुर हजुर, सब टुक्रा टुक्रा हुन्छ,
ए यो चाहिँ ए टुक्रा टुक्रा बनाएर फेरि लिएर जानु पनि मिल्यो।
मिल्छ।
सर हजुरको परिचयबाट जाउँ है। हजुरको शुभ नाम सर?
मेरो रणबहादुर पुन, मेरो पर्वत जलजला गाउँपालिका, वार्ड नम्बर 5।
हजुर सर। हजुर सर। ए वडा नम्बर 5बाट हुनुहुन्छ।
हजुर,
यहाँ बस्नु लागेको कति भयो सर? हजुर
भयो अहिले चाहिँ नि 3.5 वर्ष।
3.5 वर्ष भयो सर।
हजुर
तपाईँहरूको चाहिँ यो फार्म चाहिँ अरूको भन्दा धेरै आधुनिक रहेछ सर। नेपालमा नि यसरी गर्न सकिँदो रहेछ भन्ने एउटा उदाहरण हजुर हो होइन।
हजुर,
अनि यो फार्म गर्नुभन्दा पहिला चाहिँ हजुर के गर्नुहुन्थ्यो सर?
म पहिले सर्भिस गर्थेँ।
सर्भिस गर्नुहुन्थ्यो।
हजुर,
ए सर, अनि जस्ट तपाईँले कसरी विचार आयो सर यस्तो मोडर्न तरिकाले फार्म गर्दाखेरि हुन्छ भनेर कति विचार आयो?
अब यहाँ चाहिँ नि सबै विषादी प्रयोग गरेको तरकारीहरू खाने, अनि यसो चाहिँ नि अर्ग्यानिक गर्नु सके कस्तो हुन्थ्यो, र फेरि चाहिँ नि दुई चारजना मान्छेलाई रोजगारी पनि पाउने, त्यो हिसाबले चाहिँ सुरु गरेको हो।
हजुर सर। हजुर सर। हजुर सर। हजुर हजुर सर। ए यो चाहिँ पुरै त्यो विदेशतिर हुने ठुल्ठुलो फार्म जस्तो बनाएर गर्नुभएको रहेछ। यो चाहिँ एकदम खुसी लाग्यो सर होइन। अनि सर यो हजुरले अब सुरु चाहिँ गर्नुभयो, यहाँ सिँचाइको व्यवस्था के छ सर?
हजुर, सिँचाइको व्यवस्था हामीले चाहिँ नि यो ऊबाट नै लाइनको पानीबाट नै गरेको छ। अहिले चाहिँ नि अब नहरहरूबाट अलिकति प्रदूषित पानीहरू हुने हुनाले धेरै किरा लाग्ने हुने, रोग किराहरू लाग्ने हुनाले हामीले लाइनबाटै धाराको पानीहरूले सिँचाइ गरेको छ।
ए हजुर सर। हजुर। ए हजुर, धाराको पानीहरूबाट। ए धाराको विभिन्न तरकारी, विभिन्न खालका तरकारीहरू छन्, कति प्रकारका छन् सर यहाँ?
खास गरी हाम्रो चाहिँ नि एउटा सिमला मिर्च, क्याप्सिकम, टमाटर र यस्तो यो विदेशीले गर्ने बेसिलहरू साग लगायत त्यसो अब सिमी, अब सबै चिप्ले भेन्टीहरू, भान्टा, भिरौँला सबै हुन्छ।
हजुर हजुर। बेसिलहरू। ए हजुर। यहाँको सबै ठाउँ तपाईँले युज गर्नुभएको छ? कोही ठाउँमा कागती लाउनु भएको छ बाहिरको ठाउँमा भने भित्र चाहिँ तपाईँले चाहिँ हाम्रो युज हुने खालको चाहिँ अब क्याप्सिकमहरू भयो होइन, टमाटरहरू भयो, त्यसरी लगाउनु भएको छ। अनि सर यो एक्ज्याक्ट कति रोपनी?
यो अहिलेलाई चाहिँ हाललाई हामी 10 रोपनी।
10 रोपनीमा तपाईँले खेती गर्नुभएको छ?
हजुर, खेती छ। माथि लास्टमा चाहिँ नि अहिले पहिला भैँसीहरू पालेको थियौँ, अहिले भैँसीहरू अलिकति ऊ नभएर अहिले भैँसीहरू छैन।
ए
अब चाहिँ फेरि त्यो राख्ने विचार छ।
ए भैँसी राख्ने विचार छ सर, मलको लागि पनि?
हजुर, भैँसी पहिला थियो, अहिले छैन।
हजुर सर। ए सर अनि यति गर्दा चाहिँ लगानी चाहिँ कति लाग्दछ?
लगानी त अब लगभग 3 आइसक्यो अरे, 3 आयो।
ए हो,
अब के गर्नु, अब सुरु गरिहाल्यो।
गर्नु पऱ्यो।
अब चाहिँ अब 3 वर्षसम्म त्यति चाहिँ नि हामीले उ गर्नु सकिन्न।
हजुर।
3 वर्ष भएपछि यो मल माटोहरू मिल्यो भने बल्ल उत्पादन गर्नु सहज हुँदो रहेछ।
हजुर। अनि सर यो अब तपाईँले चाहिँ सबै रेन्टमा हो कि जग्गा आफ्नै हो सर?
यो लिकमा हो।
लिजमै हो।
हजुर
रेन्टमा लिएर यत्रो गर्नुभएको छ है सर?
हजुर, के गर्नु त अब
यो प्लास्टिकहरूको बारेमा भनिदिनु सर, यो टनेलको बारेमा मलाई केही।
टनेलको बारेमा यो चितवनको उहाँ चाहिँ एउटा नारायण राजेन्द्र भन्ने हुनुहुन्छ, उहाँबाट गरे।
हजुर सर। ए उहाँहरूबाट गरे। यो सबै यहाँभित्र फलामबाट एट्याच गरेको कि बनाएकै हो यो सर?
यो सबै चाहिँ नि फोल्डिङ सिस्टम छ, उखालेर अर्को अन्त लानु मिल्छ, लानु मिल्छ पुरा।
ए फोल्डिङ, ए उकाएर लानु पनि मिल्छ। ए यो सबै फोल्डिङ गरेर राखेको टनेल हो।
हजुर हजुर, सब टुक्रा टुक्रा हुन्छ,
ए यो चाहिँ ए टुक्रा टुक्रा बनाएर फेरि लिएर जानु पनि मिल्यो।
मिल्छ मिल्छ, अन्त सार्नु पनि मिल्यो।
अनि यो टनेल कति वर्ष टिक्छ भन्ने केही ग्यारेन्टीहरू देखेर?
यो चाहिँ नि भित्रको त्यो ऊहरू त अब 50 वर्षकै हो।
50 वर्ष
हजुर, अब यो प्लास्टिकहरू चाहिँ नि त्यही 5-6 वर्षमा चेन्ज गर्नुपर्छ, गर्नुपर्छ र बेला बखतमा यसलाई चाहिँ नि सफाइ गर्नुपर्छ, नत्र भने यो चाहिँ नि धुलो माटोले कालो हुन्छ, कालो भएपछि त्यसको अर्थ भएन।
चेन्ज गरिरहनु पर्ने हुन्छ, सफा नि गर्नु पऱ्यो। अर्थ भन्नु सर। अनि यहाँबाट उत्पादन हुने तरकारी हजुरले कुन मार्केटमा लिएर जानुहुन्छ?
अब हाम्रो यहीँ चाहिँ स्थानीयमा नि हुन्छ र पोखरातिर पनि जान्छ, पोखरा लेक साइडतिर पनि जान्छ।
हजुर, पोखरा लेक साइड पोखरातिर
यो जस्तै अब पोखरातिर अब चाहिँ नि यो बेसिलहरू अनि यो
बेसीलहरू हाम्रो होटेलहरूमा जाने भयो धेरै जस्तो।
हजुर सिमला मिर्च यो रातो पहेँलोहरू लेक साइडतिर जान्छ।
बेसिलहरू नि यहीँ उत्पादन गर्नुहुन्छ तपाईँले भने चाहिँ?
हुन्छ, त्यो गरिरहेको छ, अहिले लगाइरहेको छ, हेर्नु जानु।
ल जाऊँ न सर, फार्म भिजिट गर्नु है सर। एकदम खुसी लाग्यो सर, मैले सोचेको भन्दा बढी रहेछ यो फार्म चाहिँ।
सरले चाहिँ आज हामीलाई फार्म भिजिट गराउँदै हुनुहुन्छ। यता बाहिरपट्टि चाहिँ यसरी हाम्रो काँक्रा घिरौँलाहरू लगाइदिनु भएको छ अनि कागती लगाइदिनु भएको रहेछ। सबभन्दा बेस्ट तरिकाले चाहिँ कागती पाकेको पनि रहेछ।
अलि जङ्गल छ, अलिक मेन पावर कम छ,
यस्तो बुटो भयो। ए मेन पावर अलिक कम हुनुहुन्छ हजुर सर।
कम छ। अब यहाँ चाहिँ हजुर गर्नुहोस्
यहाँ चाहिँ उहाँहरूले यो भित्र चाहिँ माथिपट्टि चाहिँ यो खास यो माथिको के अर्थ सर?
यो यसको चाहिँ यो गर्मी भयो भने यो चाहिँ नि यो
यो कपडाहरू चाहिँ ए क्लाइमेट कन्ट्रोल गर्छ यसले। ए यहाँ धेरै गर्मी हुन्छ भनेर त्यसले क्लाइमेट कन्ट्रोल यसै लगाउनु भएको रहेछ है सरले।
गर्मी ठन्डीमा
ऊ कस्तो यो चाहिँ तपाईँको थोपा सिँचाइ सर है?
गर्छ। हजुर, थोपाइसी चाहिँ यो टमाटरको हो, यो चाहिँ भर्खर।
ओ त्यहाँ माथि टमाटर माथि नै हजुरहरूले चाहिँ यो तल साग लगाइदिनु भएको छ सर है।
हजुर,
पुरै व्यवस्थित तरिकाले लगाउनु भएको रहेछ। डोरीमा फल्ने रहेछ यहाँ चाहिँ। यहाँ सबै यो डोरी सिस्टममै फल्छ सर यो?
डोरी सिस्टम हो
ए यहाँको त वातावरण नै छुट्टै है सर, आनन्द आउने रहेछ। टक्क यसरी लगाउनु भएको रहेछ। हामीले टमाटर खेती बाँसै प्रयोग गर्नुपर्छ भन्नुहुन्छ।
हाम्रो यी। अब यो बेसिल, हजुर बेसिल भन्ने हजुरलाई थाहा होला नि।
ए यो चाहिँ बेसिल हो सर? ए अँ बेसिल हो भने थाहा, म होटेल लाइनमा काम पनि गरेँ हो।
यो चाहिँ नि अब यो चाहिँ नि अब बेर्ना रोप्दैछौँ।
अँ बेसिल। अँ हजुर सर, हाम्रो बेसिल यहीँबाट उत्पादन हुँदो रहेछ।
अब
म चाहिँ विदेशबाट आउँछ भने सोध्थेँ।
यही पाँच है।
500 बिच बिचमा च्याउ पनि छ त सर?
त्यो त आफै उत्पादन भएको मल गोबर हुन्छ र त्यसबाट आउँछ।
ए ए गोबर र च्याउ उत्पादन भएको अलिअलि।
हजुर,
त्यो खाने च्याउ पनि हो सर?
खै कुनै कुनैले खाने पनि खान्छन् होइन, तर खै आफूलाई त खै अब
हजुर सर। फेरि त्यति ज्ञान नभइकन युज गर्ने कुरो पनि भएन।
ज्ञान नभए आफूलाई यो च्याउले त मान्छेलाई निकै धेरैलाई माथि नै लग्छ।
अँ हो, त्यही भएर युज नगरेकै राम्रो, किनकि यो भित्री सिस्टम भयो नि त, त्यही भएर च्याउ उम्रियो होला सायद। टक्क मिलाएर गर्नु रहेछ सर। यो 3D कटिङहरू यताउता यहाँ सबै गरेर फलाउनुहुन्छ है सर हजुरले?
हजुर, अब यो चाहिँ नि साउनको लास्टतिर यो तयार हुन्छ।
अँ हजुर सर, यो टमाटर रेडी हुन कति समय लाग्दो रहेछ लगाएदेखि त सर?
लगाएदेखि लगभग 90 दिन
90 दिन सर। यो चाहिँ थोपा सिँचाइ भयो, यहाँबाट पानीबाट चाहिँ तल पानी टक्क चुनी भयो, तप तप चुहिएर चाहिँ यो उसलाई टमाटरको बोटलाई हुने भयो।
थप थप हुन्छ।
प्लस अनि यहाँ वरिपरि लगाउनु भयो। यो चाहिँ टमाटर यसरी डोरीमा हुन्छ, यो माथि नै गएर फल्छ सर?
माथि नै मैले माथि नै जान्छ, धेरै लगाउनु माथि झुन्डिन्छन्।
अनि पुरै माथि नै हुन्छ? ए झुन्डिन्छ।
हजुर,
ए यसरी लगाउनु सक्यो। यो डोरीले धानिनु भयो सर है?
डोरीले गरेर माथि जान्छ, तार छ, तारमा
हजुर हजुर हजुर, राम्रो तरिकाले लाउनु रहेछ। सब आधुनिक तरिकाले चाहिँ कसरी खेती गर्न सकिन्छ भन्ने उदाहरण चाहिँ यहाँ सरहरूबाट लियो सर। अर्को फार्म भिजिट गर्नुहुन्छ। बाहिर चाहिँ यसरी कागतीहरू फलेको रहेछ।
यहाँ मेन पर
यो चाहिँ सर हाम्रो के हो यो नर्सरी जस्तो?
नर्सरी
ए
यो चाहिँ बेसिलको बेर्ना हो रे यो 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 अनि यो चाहिँ
बेसिलको, ए बेसिलको बेना उत्पादन गर्नु सर हजुर। ओहो क्याप्सिकम।
सिमला मिर्च क्याप्सिकम,
ए क्याप्सिकम यहाँ यसरी उत्पादन गर्नुहुन्छ।
यो पनि त्यही हो।
यो बेसिल भयो, यो पनि क्याप्सिकम भयो है।
हजुर
यो पनि के अरे टेम्परेचर म्यानेजमेन्ट गर्नलाई चाहिँ यसरी गर्नुहुन्छ।
हजुर हजुर, त्यो ल्याएर
यो उसले काम गर्नु रहेछ, टक्क सानो ठाउँमा टक्क बनाउनु भएको रहेछ सर है। यहाँ चाहिँ यस्तो कोठा रहेछ पहिला जानुभन्दा, किनकि यो किटाणुहरूलाई कन्ट्रोल गर्नको लागि।
यहाँ सागहरू फेरि
ए यो चाहिँ हाम्रो सिमी भयो सर है।
पाँच है।
500 भन्छ।
होइन,
अनि यो खुर्सानी भयो, खुर्सानी पनि हाम्रो ब्याम्बो प्लस यो उसहरू ए किटाणुहरूलाई कन्ट्रोल गर्नुपर्ने रहेछ है।
हेर्नु यसलाई किरा लाग्छ। यो पनि सागहरू यस्तै फलेका छन् कति।
ए
यसलाई चाहिँ यसरी चाहिँ
हजुर, यसरी लगाउनु मिल्यो है सर।
रसीले मिलाउनु पर्छ।
टक्क रसी मिलाएर सर। खास भन्नुभन्दा सर हजुरले यस्तो आइडिया चाहिँ कहाँबाट ल्याउनु भयो, मलाई एक्ज्याक्ट बुझ्नु मन लागेको छ आइडिया चाहिँ हजुर।
यो त आइडिया हुनाले उहाँ उ गर्नुहुन्छ नि, अहिले रोप्दै हुनुहुन्छ नि उहाँ मेरो सखेत्र जेठान हो उहाँबाट।
हजुर सर, हजुर सर। ए उहाँबाट लिनुभयो सर?
हजुर हजुर,
ए
म त खासै भन्यो भने यो पनि चाहियो, यो
ए तल तार पनि युज गर्नु पऱ्यो, किनकि यसलाई चाहिँ सपोर्ट चाहियो एउटा।
तार पनि चाहियो।
यसरी सपोर्ट गरेर क्याप्सिकम फल्छ।
यसलाई हेर्नु,
तल चाहिँ थोपा सिँचाइ रहेछ यहाँ चाहिँ।
अलिक हेर्नुहोस्।
यहाँ यसरी फल्दो रहेछ। यो पाकेपछि हजुरहरूले टिपेर तल मार्केटमा पुऱ्याउनुहुन्छ। ए
पोखरा जान्छ,
हजुर सर।
जान्छ।
सर। अनि यिनीहरूमा हुने केही समस्याहरू छ भने यसो हो, किरा लाग्छ है सर, लाई लाग्छ हजुर।
समस्या त भयङ्कर किरा लाग्छ, हजुर लाई लाग्छ।
अनि यसका लागि व्यवस्थापन हजुरले के कसरी गर्नुभएको छ?
र अब चाहिँ यसको किरा जस्तै अब यो भयो नि, यो भएन, अब
यो रेडी भएन, यो फालिदिनु।
यो फाल्ने अब यस्तै रोग लाग्छ, हेर्नुपर्छ भयो
ए रोग लागेकोलाई चाहिँ चेक गरेर फालिदिनु मिल्यो सर।
फालिदिइहाल्ने, अरूमा सरिहाल्छ।
अरूमा सर्यो भनेर।
यो त कोरोना जस्तो हुँदो रहेछ नि।
ए त्यस्तो है। यहाँ चाहिँ करेलाहरू लाउनु भएको रहेछ बाहिर चाहिँ।
अब यो
क्याप्सिकम ठुलो फलेको रहेछ, थोरै किराले अलिकति उस गरेको रहेछ।
लाई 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 लाई
लाई लाई यस्तो लाई लाउँदो रहेछ है।
हुन्छ नि। अब यसलाई अब नियन्त्रण गरौँ।
तर यसको लागि केही एउटा किराहरूको लागि एउटा पासो के हुँदो रहेछ नि सर, मैले बुझ्दाखेरि लाईलाई चाहिँ अहिले भएन है।
त्यो पनि हुन्छ। यो चाहिँ यो लाई हुन्छ, लाई सुरु गर्छ र फेरि यसको नियन्त्रण गर्नुपर्ने।
यहाँ चाहिँ ब्याम्बोहरू एक दुईजना युज गरेर टक्क यसरी लगाउन सक्यो यो फार्म माथि। हजुर सर।
यहाँ भैँसीहरू राख्थ्यौँ हामीले पहिला,
ए पहिला यसरी भैँसी पालेर यहाँबाट मूलको व्यवस्थापन गर्नुहुन्थ्यो?
गरे। अहिले यो चाहिँ मल चाहिँ बनाएको यो 30 दिनमा तयार हुन्छ।
हजुर। ए 30 दिनमा यसरी राखेर तयार हुन्छ।
यो चाहिँ नि गनेउलामा अर्को छ त,
यसलाई गडौला मल भन्छ कि सर? भन्दैन। ए गडौला मल छुट्टै गर्नुभएको छ?
त्यही छ। यो चाहिँ भैँसीको गोबरलाई एउटा जीवाणु अनि त्यहाँदेखि त्यो उयोहरू चाहिँ
हजुर सर।
भेलीहरू राखेर मोलेर
हजुर सर। ए त्यस्तो मोलेर राखिदिएपछि, यसरी छोपेर राखिदिएपछि 30 दिनमा यो तयार हुनु, फुक्का हुनु, फुर्र हुनुभयो सर है।
त्यति नै राम्रो हुन्छ।
गोठ पनि व्यवस्थित रहेछ सर। अहिले सरको गोठमा चाहिँ भैँसी हाल्न नसक्नु भएको रहेछ, टक्क पानी सिस्टम सबै।
पहिला हामीले 60-70वटा भैँसी थियो।
ए 60वटा त्यत्रो भैँसी पाल्नु आउँथ्यो है सर?
अनि त्यसो गऱ्यो सब यहाँ थियो, त्यहाँ थियो, पाराहरू उता थियो, सबै।
यो हजुर कतिजनाले म्यानेजमेन्ट गर्नुभएको सर?
यो चाहिँ छोरी ज्वाइँ र म 3जनाको।
3जनाको लगानीमा गर्नुभएको सर?
हजुर हजुर।
ए 3जनाले व्यवस्थित गर्नुभएको छ। कर्मचारी कति हुनुहुन्छ सर अहिले?
कर्मचारी त 8-9 जना थियो कि अहिले चाहिँ छैन, 4-5 जना मात्रै।
4-5जना हुन्छ।
हजुर हजुर हजुर।
8-9जनाबाट 8-9जनालाई रोजगार दिनुहुन्थ्यो पहिला।
यो गनेउला मल हो।
ए यो गडौला मल यसरी गर्नुहुन्छ तपाईँले?
अब यो गनेउला मल चियापत्ती सरह भयो।
चियापत्ती जस्तो मल। मैले उहाँ एक ठाउँमा मैले भिडियो बनाएको सर, त्यो पनि यो चियापत्ती जस्तो हुन्छ सर र फुक्का मान्छेले यसलाई प्याक गरेर बेच्छ।
अब यो गनेउलाहरू हुन् है त।
हुन्छ सर, हस् धन्यवाद सर। अब चाहिँ हामी चाहिँ घरको नेक्स्ट फार्म।
हामीले यहाँ चाहिँ गर्नुभएको छ कि फेरि धेरै अब यो भएको अब हामीले यहाँ पनि त्यही सिमला मिर्ची नै लाउने योजना छ।
ए यहाँ फेरि यस्तो व्यवस्थित गरेर लगाउनु रहेछ। ए हजुर सर। अनि सर यसको फाइदाहरू केही भनिदिनु सर है। यो फल्ने कसरी फल्छ सर? नर्मल खुर्सानी फले चाहिँ फल्ने हो,
खुर्सानी चाहिँ भन्दा अलिक समय लाग्छ,
टाइम चाहिँ लाग्छ जस्तो फल्न चाहिँ।
तर खुर्सानी जस्तै यिनी चाहिँ नि प्रजाति चाहिँ नि यो सिमला मिर्च भयो, टमाटर भयो, खुर्सानी भयो, यिनी एउटै प्रजाति हो, एउटै हुन्।
प्रजाति चाहिँ एउटै भयो सर। हजुर सर।
र यो हामीले यो लगाइयो, यो फेरि चाहिँ नि हामीले खुर्सानी टमाटर यसमा हुन्न, यो पनि हुन्न।
ए खुर्सानी टमाटर ए यो पनि हजुर सर।
हामीले चाहिँ नि यो चाहिँ बाली चाहिँ घुमाइदिनुपर्छ, अरू लगाइदिएर बल्ल मात्रै हुन्छ।
ए घुमाउनु पर्ने हुन्छ सर। ए अरू लगाउनु पऱ्यो यसमा, नेक्स्ट लगाएर अनि बल्ल चाहिँ हुने भयो सर।
बल्ल बल्ल हुन्छ, नत्र चाहिँ नि फेरि यही लाएर यही उखालेर यो हुँदैन।
हजुर सर।
यिनीहरूलाई चाहिँ हामीले उ गरेपछि फेरि कोसे बालीहरू लाएपछि बल्ल फेरि त्यसलाई राम्रो हुने भयो।
ए कोसेबालीहरू लगाउनु हजुर सर। ए सर पुरै फलामबाट एट्याच गरेर चाहिँ यो गर्नुभएको रहेछ है सर है।
हजुर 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 हजुर
ए टेम्परेचर उस गर्छ होइन, मेजर गर्छ यसले चाहिँ यहाँको वातावरण कतिको छ, यसलाई कति चाहिन्छ भनेर बुझिन्छ।
हजुर।
सबै हामीले अहिले सबै क्लोज खालको हेऱ्यो, अब चाहिँ ओपन खालको हेर्दैछौँ सरको फार्म।
यो पनि
ओहो यो त झन् खतरा रहेछ सर, पुरै है। सिमीहरू यसरी लगाउनु सक्यो, टमाटर यहीँ भयो। मैले भनेको अघि सर यही नै हो सर, टमाटर यहाँ, सिमी त्यहाँ, अनि त्यो अर्को चाहिँ त्यसरी नै मिल्यो मिल्न चाहिँ।
ए त्यो त हुन्छ त्यो। अब यो धनियाँहरू भयो,
ऊ टमाटर फल्ने क्रम पनि भइरहेको रहेछ है, उतापट्टि चाहिँ फल्यो।
त फले त्यो त लाग्छ
हजुर सर। अब टिपेर त्यहाँ अर्को लगाउनु फेरि।
त्यो
यो चाहिँ धनियाँहरू भयो है।
यो धनियाँहरू
अनि यो साइडमा लगाउनु भएको के हो सर, अलिकति जानकारी पाएँ।
तलको खुर्सानी हो, माथिको चाहिँ नि अब त्यो अङ्गुर।
ए अङ्गुर हो है सर?
हजुर अङ्गुर,
ए अङ्गुर पनि यहीँ फल्छ है सर?
हजुर फल खाइयो पनि
ए खाइयो पनि है सर।
खाइयो, यस्तो रोग लाग्यो।
यो चाहिँ अलिकति रोगको नियन्त्रण गर्न सक्नु पऱ्यो है सर।
हजुर
यो चाहिँ लाइको लागि यसरी लगाउनु भएको रहेछ।
हजुर।
यहाँ चाहिँ अब घिरौँला चाहिँ लगाउनु सक्यो यसरी। त्यताभित्र चाहिँ फलेको छ, अहिले हामी गएनौँ किनकि त्यहाँ अलिकति ठाउँ स्पेस छैन। अनि यो चाहिँ सरको फार्म हो। यहाँ चाहिँ सबै टक्क व्यवस्थित गरेर उहाँले फलफुलहरू अनि हजुर।
यो क्वार्टरहरू, यो टोयलेट भयो, अफिस यो।
ए अफिस रहेछ यो, अफिस रुम सरहरूको। यहाँ चाहिँ अब तरकारीहरू ल्याएर चाहिँ राख्ने सिस्टम।
अब सिसी क्यामेराहरू छ त्यहाँबाट, सिसी
ए कोल्ड स्टोर नि छ सर हामीसँग?
पोल्युसन छैन अहिले।
ए कोल्ड स्टोर छैन सर है?
यो सिसी क्यामेराको सिस्टमहरू।
ए यहाँ चाहिँ हाम्रो सिसिटिभीहरू क्यामेराहरू चेक गर्नु क्या।
अनि
टक्कै गमलाहरूमा पनि लगाउनु भएको रहेछ सर है।
बस्ने
ओ कस्तो गार्डन। यहाँ चाहिँ हजुरहरू बस्ने छ?
क्वार्टरहरू।
बसे नि यहीँ हुन्छ हजुरको?
हजुर
ए यहाँ यत्रो फार्म भएपछि त बस्नु पनि पऱ्यो।
हजुर,
यहाँ कुखुरा पनि पाल्नु भएको रहेछ सर है?
कुखुराको यसो छ
ए एक दुईवटा यसो आफूलाई।
टोयलेटहरू,
यो चाहिँ वासरुम भएछ।
केराहरू पनि केरा हुँदैछ।
नर्मल केराहरू। यो मकैबारी त उता अर्को भएछ।
पोहोर साल यहाँ माछा नि पालिएको थियो,
ए यहाँ माछा नि आउनुभएछ।
अहिले चाहिँ
ए खास यो के को लागि भन्नुहुन्छ?
खास चाहिँ यो सिँचाइको लागि पानी स्टकको लागि चाहिँ गर्नु लागि गरे हो।
व्यवस्थापनको लागि गरेको। ए
तर चाहिँ अहिले यो त्यति भएको छैन, युज भएको छैन, तर यो युज पनि आउने अवस्था आउन सक्छ।
भयो भने जस्तो भएन अब। हजुर गर्नु पऱ्यो। हजुर सर। ए चाहियो अनुसार।
यो अङ्गुर एक सिमाल फुलिसकेको अरे, अर्को सिमाल पनि फेरि फुल्न लाग्यो।
हजुर सर। यो चाहिँ अङ्गुर, यो हामीले बजारमा खाने अङ्गुर हो, सेतो अङ्गुर रहेछ, यस्तै फुल्दो रहेछ,
सेतो।
त्यही अङ्गुर है। यो चाहिँ अब काँक्रा घेराउन टक्क व्यवस्थित तरिकाले लाउनु भएको रहेछ सरहरूले। सरको यो फार्म भिजिट गरेर त सकिँदै सकिन्न अझ सबै घुम्दाखेरि। जस नर्मली हामीले बुझ्नुपर्ने कुराहरू सबै बुझ्यो।